उमाशंकर अरगरिया, त्यसपछि माननीय श्री प्रदीप यादव।
सामान्य सभामुख महोदय, नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपर्यवेक्षण र समन्वय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई यदि पाना वाइज पाना हेर्ने हो भने मलाई लाग्दैन कि कम्युनिस्ट पार्टी जो माओवादी थियो 17,000 को शहादत सङ्घीयताको लागि यो देशमा देशका आम जनता जनसमुदायहरूले गरेकी हो। तर अहिले आएर जुन अहिले यो विधेयक सदन सामने आएको छ, यसले गर्दाखेरि सङ्घीयतामाथि सङ्घीयतालाई कमजोर गर्ने र सङ्घीयता समाप्त पार्ने खेल त कहीँ भइरहेको छैन जस्तो महसुस भइराखेको छ। सबभन्दा पहिला यदि हेर्ने हो भने जिल्ला स्तरमा कार्यरत नेपाल प्रहरीका कर्मचारीहरू प्रमुख जिल्ला अधिकारीको नियन्त्रण र निर्देशनमा रहनेछन्। त्यसबाट के स्पष्ट हुन्छ भने सङ्घीय सरकारले प्रदेशको आन्तरिक मामला मन्त्रालयभन्दा प्रमुख जिल्ला अधिकारीलाई अधिकार सम्पन्न र प्रदेश सरकारलाई अधिकारविहीन बनाउने उपाय अपनाएको छ जस्तो लागिरहेको छ। अर्को 8 नम्बरमा प्रदेश प्रहरीको पोसाक नेपाल सरकारको निर्धारण गर्ने बमोजिम हुनेछ, पोसाक पनि निर्धारण गर्ने। प्रदेश प्रहरीको पदमा नियुक्तिको लागि आवश्यक पर्ने योग्यता, पदपूर्ति प्रक्रिया, परीक्षाको पाठ्यक्रम, किसिम तथा परीक्षाको प्रणाली सम्बन्धित मापदण्ड सङ्घीय कानुन बमोजिम हुनेछ। प्रदेश स्तरमा रहने प्रहरी प्रमुख नेपाल सरकारले तोकेको दर्जाको प्रहरी अधिकृत हुनेछ। यसको के अर्थ? सङ्घीयता हामी किन गयौँ? आज मुख्यमन्त्री या मन्त्रीहरूलाई प्रदेशमा खर्च यो देशले किन गरिराखेको अवस्था छ, जबकि सङ्घीयता भएका देशहरूमा प्रदेश प्रमुखको नियुक्ति हुन्छ। हामीले या यो सरकारलाई जो डर छ त्यसको लागि हामी पहिला नै प्रदेश प्रमुख केन्द्र सरकारले नियुक्ति गरेर पठाइदिएको हो। अहिले पञ्चायती व्यवस्थाको शैली जस्तो अब प्रजातन्त्र विरोध सपोर्टमा कहाँ कहाँ गइरहेको छ नि त्यहाँ पुलिस प्रचालन गर्ने यो टाइपको विधेयक म स्पष्ट रूपले र जोरदार माग यो सदनसँग गर्न चाहन्छु कि यो देश चलाउनको लागि प्रधानमन्त्रीलाई जुन पावर दिएको छ, प्रदेशभित्र मुख्यमन्त्रीलाई त्यही पावर हुनु पर्दछ। त्यसपछि मात्रै हाम्रो सङ्घीयता